कसैले पनि फलामलाई नष्ट गर्न सक्दैन, यसलाई आफ्नै खियाले मात्र नष्ट गर्न सक्छ। त्यसैगरी कसैले पनि मानिसलाई नष्ट गर्न सक्दैन, उसको आफ्नै मानसिकताले मात्र उसलाई नष्ट गर्न सक्छ। त्यसैले आफ्नो मानसिकता, आफ्नो सोचाइलाई सधैँ सकारात्मक र बलियो राखौँ। अरूको जस्तो सुकै व्यवहारले आफ्नो भित्री शान्तिलाई असर हुन दिनु हुँदैन। नमस्ते, म सेल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। रोग एक, उपचार विधि अनेक। एउटै रोगको विभिन्न उपचार विधिहरू हुँदाहुँदै पनि कैयौँ बिरामीहरूको रोग निको नभएको पनि देखिन्छ। मानिसहरू कहिले बिरामी पर्ने, कहिले सन्चो हुने, फेरि बिरामी पर्ने, फेरि सन्चो हुने र स्वास्थ्यमा लापरवाही गर्ने हुन्छ। सबैभन्दा बढी सङ्ख्यामा लापरवाही गर्ने बिरामीहरूको समूह देखिएको छ। जब बिरामीहरूले समस्याबाट मुक्ति पाउँदैनन् र चिकित्सकले पनि बिरामीलाई राम्रोसँग उपचार दिन सक्दैनन् भने दुवै पक्षबीच एक किसिमको तनाव उत्पन्न भइरहेको हुन्छ। यी दुवै पक्षबीचको तनाव न्यूनीकरण गर्न केही नयाँ बाटो अपनाइएको छ। त्यो अपनाउने बाटो भनेको हाम्रो वरिपरि भएका केही किसिमका उपचार प्रविधिहरू हुन्। यी उपचार प्रविधि वा भनौँ विधाहरू समष्टिगत रूपमा चार खण्डमा विभाजित छ र त्यसबाट केही प्रोटोकल बनाइएको छ जसबाट बिरामीहरूलाई बढी भन्दा बढी फाइदा भएको पाइएको छ। यी प्रोटोकल अहिले उपचार गरेको विधाको साथीको रूपमा अर्थात् सपोर्टिङ ट्रिटमेन्टका रूपमा अगाडि ल्याइएका छन्। यिनै विषयमा जानकारी दिन हामी समक्ष हुनुहुन्छ डाक्टर शुभेन्दु गुप्ता।
बिरामीको भिडको बिचमा हामीले देख्छौँ कि अधिकांश बिरामीहरू निको भएर गएका र केही सङ्ख्या बिरामीहरू आज यो अस्पताल भोलि त्यो अस्पताल हुँदै विभिन्न अस्पतालमा पुगिरहेको देखेका छौँ। र केही बिरामीहरू यस्ता पनि छन् जो बिरामीहरू अलमलमा पनि परिरहेछन्। रोग छुटिँदैन तर हामीलाई चाहिँ नि गाह्रो भइरहेछ। अब यो सबै कुरालाई मध्यनजर गरेर चाहिँ नि हामीले विभिन्न चिकित्सकहरूसँग परामर्श गरेर विभिन्न बिरामीहरूको चाहिँ नि आवाजलाई केन्द्रित गरेर केही वेलनेसका प्रक्रियाहरूलाई सरल तरिकाले अगाडि सार्न चाहेका छौँ। जब जब बिरामीहरूलाई समस्याबाट मुक्ति पाउँदैन र चिकित्सकले पनि बिरामीलाई राम्रोसँग उपचार गर्न सक्दैन, दुवै पक्षबाट एउटा तनावको वातावरण सृष्टि भइरहेको हुन्छ। यो दुवै पक्षबाट तनावको वातावरणलाई न्यूनीकरण गर्नलाई केही नयाँ चिजको चाहिँ नि हामीले बाटो अपनाएका छौँ। त्यो अपनाउने बाटो चाहिँ नि हाम्रै वरिपरि भएका केही किसिमका उपचार प्रविधिहरू छन्, जुन उपचार प्रविधिहरू हामीले जानेर नजानेर, कुनै विज्ञापन हेरेर अथवा साथीभाइको परामर्शबाट अथवा कुनै किताब पढेर प्रयोगमा ल्याइरहेछौँ। त्यो विधाहरूलाई हामीले समष्टिगत रूपमा हेर्दाखेरि चार खण्डमा बाँड्न सकियो। पहिलो खण्ड हामी हेर्दैछौँ फङ्सनल मेडिसिन, दोस्रो एनर्जी मेडिसिन, तेस्रो न्युट्रिसन मेडिसिन र चौथो इन्भाइरोमेन्टल मेडिसिन। यो चारवटै विधाहरूको चाहिँ नि प्रयोग कुनै न कुनै तरिकाले बिरामीहरूले अघि भनेको तरिकाबाट अभ्यासमा ल्याइरहेका छन्, त्यसलाई व्यवस्थित गर्न खोजेका छौँ। अब फङ्सनल मेडिसिन भनेको के हो भन्नु बुझ्न चाहनुहुन्छ भने एकदम छोटकरीमा भन्दाखेरि बडीको फङ्सनलाई चाहिँ नि ठाउँमा राख्नलाई शरीरबाट बाहिरबाट देखिने अङ्ग लगायत शरीरभित्रका अङ्गहरूलाई पनि राम्रो फङ्सनमा राख्नलाई अथवा राम्रो काम गर्नलाई शरीरको मुभमेन्टलाई बढी फोकस गरिएको छ, देखाएको छ। एनर्जी मेडिसिन भन्दाखेरि शरीरमै लुकेको विभिन्न ऊर्जाहरू जसलाई चाहिँ नि बाहिर शरीरको बाहिरबाट चाप दिएर अथवा त्यो निश्चित ठाउँलाई उत्तेजित गरेर हामीले शरीरभित्रको नै ऊर्जा शक्तिलाई बढाउने विधाहरूलाई एनर्जी मेडिसिन अन्तर्गत पाइरहेको छ। न्युट्रिसनल मेडिसिन भनेको न्युट्रिसनसँग सरोकार छ। हामीले चाहिँ नि खानेकुरा जुन खान्छौँ, खानेकुरा दुई किसिमबाट हामी खाइरहेका छौँ। एउटा मनको इच्छाले खाइरहेछौँ। मनको इच्छा भन्दाखेरि स्वाद, गन्ध, त्यस कस्तो आकारको खानेकुरा छन्, त्यसमा के एट्र्याक्सन छ, त्यसबाट हामी खाएछौँ भने एउटा चाहिँ नि मान्छेले यो अनिवार्य खानुपर्छ, यो शरीरको लागि चाहिने चिज हो, यसै छुटिएको छ। र इन्भाइरोमेन्टल मेडिसिन भनेको हाम्रो वातावरणमा पाइने अथवा वातावरणमा पहिलादेखि नै लाखौँ वर्षदेखि नै छरिरहेका प्राकृतिक रूपमा चाहिने विभिन्न तरङ्गहरू र अहिले मानवबाट बनाएका विभिन्न चाहिने उपकरणबाट निस्किने तरङ्गहरूको कुप्रभावबाट आउने समस्याहरूलाई चाहिँ कन्ट्रोलमा अथवा नियन्त्रणमा लिनलाई इन्भाइरोमेन्टल मेडिसिनको ठुलो रोल छ। यो चारवटै विधाबाट हामीले सबभन्दा पहिला चाहिँ नि हामीले बेसिक वेलनेसको प्रोग्राम अगाडि सार्दैछौँ। बेसिक वेलनेसमा यसै चारवटा चाहिँ नि मेडिसिनबाट my DRHH प्रोटोकलको विकास गरिएको छ। My DRHH protocol भनेको meditation, yoga, diet, rest, health care devices and its uses र हेल्थ एजुकेसनलाई लिएका छौँ। यो प्रोटोकल चाहिँ नि लाइफस्टाइलसँग सरोकार भएको रोगहरू, जसमा लाइफस्टाइलमा दुईटा चिजको सरोकार देखियो। एउटा अर्बन लाइफस्टाइल डिजिज, जसलाई चाहिँ नि सहरमा प्रवेश भएपछि सहरमा प्रवेश भएको मान्छेहरूलाई बढीभन्दा बढी जीवनशैलीबाट आउने रोगहरू, र एउटा अकुपेसनल लाइफस्टाइल डिजिज। यो भनेको कोही न कोही मान्छे कुनै कुनै पेसामा चाहिँ लागेकै हुन्छन्। कसैको बसेर बढी काम गर्नुपर्ने, कसैलाई उभिएर बढी काम गर्नुपर्ने, कसैलाई चिसोमा, कसैलाई धुलोमा, कसैलाई तातोमा, कसैलाई धेरै ध्वनिमा पनि बस्नुपर्ने। त्यस्तो पेसामा लामो समयसम्म बिताइसकेपछि शरीरमा कुप्रभावहरू आउन थाल्छन्। यो चाहिँ नि जुन कुप्रभावहरू छन्, यो कुप्रभावहरूलाई पनि हामीले चाहिँ नि केन्द्रित गर्नुपर्ने अवस्था देखिन्छ। र यो हेल्थ एजुकेसनको जुन लास्टमा एच भने, हेल्थ एजुकेसन नै सबभन्दा यो टोटल प्रोटोकलको चाहिँ नि मेरुदण्ड देखिएको छ। किनभने जबसम्म मान्छेलाई उसलाई उसको माइन्डले यो ट्रेनिङ पाउँदैन, तबसम्म उसले यसलाई एप्लाई गर्दैन। My DRHH protocol lifestyle occupational disease र लाइफस्टाइलसँग रिलेटेड अर्बन डिजिजेसहरूसँग सरोकार राखिएको छ। यसबाट धेरैभन्दा धेरै बिरामीहरू लाभान्वित भएको पाइएको छ। यो चाहिँ नि सेल्फ हेल्प प्र्याक्टिस अन्तर्गत पर्छ। बिरामीहरूलाई अथवा स्वस्थ मान्छेहरूलाई केही घन्टाको तालिम दिइसकेपछि उहाँले आफैले प्रयोग गर्ने हो र यसमा कुनै कुनै तरिकाहरू एटेन्डेड केयर प्र्याक्टिस पनि छन्। एटेन्डेड केयर प्र्याक्टिस भन्दाखेरि के बुझिन्छ भने आफूले गर्न नसकिने र अरूको सहयोगबाट गरिदिने हो। दोस्रो फोकस छ हाम्रो। पहिलो फोकसमा हामीले केयरलेस पेसेन्टको कुरा गऱ्यौँ। दोस्रो फोकसमा हामी ल्याउँदैछौँ अनसेटिस्फाइड पेसेन्ट। अनसेटिस्फाइड पेसेन्ट भनेको विभिन्न चाहिँ नि चिकित्सकहरू कहाँ गएर पनि बिरामीले सन्तोषजनक उपचार नपाएको, तिनीहरूलाई पनि my CMN प्रोटोकलको चाहिँ नि हामीले अगाडि सारेका छौँ। My CMN, M for meditation, Y for yoga, C for cleansing, M for massage, N for nutrition. यो विधालाई कुनै पनि विधामा उपचार गरिरहेका बिरामीले सहयोगी उपचारको रूपमा लिने हो। यो प्रिभेन्टिभ हेल्थ केयर अन्तर्गत पर्छ। यसको सहयोग लिएपछि धेरैभन्दा धेरै बिरामीहरूले चाहिँ नि छिटो र छोटो समयमा र सन्तोषजनक रूपमा स्वास्थ्य लाभ गरेको पनि पाइएको छ। हामीले पाँचवटा विधामा मात्रै फोकस गर्न सकेका छौँ। त्यसमा एउटा पर्छ नसा सम्बन्धी, एउटा हड्डी जोर्नी सम्बन्धी, एउटा मांसपेशी सम्बन्धी, अर्को एउटा चाहिँ नि तपाईँको पाचन प्रणाली सम्बन्धी र अर्को श्वास प्रश्वास प्रणाली सम्बन्धी। यो पाँचवटै विधा, यो पाँचवटै फ्याकल्टीको बिरामीहरूमा मात्रै हामीले यो सपोर्टिङ ट्रिटमेन्टको रूपमा दिँदाखेरि बिरामी पक्षलाई मात्रै फाइदा होइन, चिकित्सक समेतलाई पनि उसको बिरामीको छिटो छिटो प्रगतिको चाहिँ नि प्रगति देखिसकेपछि बिरामी डाक्टर समेतलाई अथवा चिकित्सक स्वास्थ्यकर्मीलाई पनि कार्यभार घटेको पाइएको छ र यो विधाहरू चिकित्सक वर्गबाट पनि त्यतिकै प्रशंसनीय भएको छ भने बिरामी पक्षबाट पनि राम्रो देखिएको छ। तेस्रो प्रोटोकल कन्फ्युज पेसेन्टमा लागू गरिएको छ। कन्फ्युज पेसेन्ट भनेको बिरामीले विभिन्न टेस्टहरू गर्दाखेरि रिपोर्टहरू नर्मल पाइराख्ने, तर चाहिँ नि बिरामी पटक पटक बिरामी परिराख्ने। त्यसमा पनि केही यस्ता कुराहरू देखिएको छ कि जुन चाहिँ नि पृथ्वी तत्त्व र सूर्य तत्त्व अथवा सनको सूर्यको प्रभाव र पृथ्वीको प्रभाव, सूर्य र पृथ्वीको बिचमा हामी मनुष्य अथवा जीवित प्राणीहरू छौँ। त्यसले गर्दा शरीरको कोषहरूमा केही हलचल आउँदो रहेछ। त्यो हलचलले वरिपरिको चाहिँ नि कोषहरूमा पनि प्रभाव पारेर केही सेकेन्डदेखि लिएर केही मिनटको लागि मात्रै शरीरमा विभिन्न किसिमको चाहिँ नि पीडाहरूको महसुस गर्ने, त्यो पीडाहरू फेरि हराउने। तर यो पटक पटक भइसकेपछि बिरामीहरूलाई चाहिँ नि विभिन्न अरू समस्याहरू पनि अनुभव गर्न थाल्छन्। भन्दाखेरि अहिलेसम्म हामीले भनेकोमा तिनवटा कुरामा फोकस गऱ्यौँ। बेसिक वेलनेस केयरलेस पेसेन्टको लागि my DRHS protocol, advance wellness confuse पेसेन्टको लागि my CMN protocol, अर्को कन्फ्युज पेसेन्टको लागि चाहिँ नि ब्यालेन्स प्रोटोकलको चाहिँ नि हामीले एप्लाई गरेका छौँ। र यो तिनटैबाट सबभन्दा हामीलाई खुसीको कुरा के लागेको छ भने बिरामी र स्वस्थ व्यक्ति र बिरामीको बिचको जुन हामीले अन्दाजमा हेरेका छौँ, 30% बिरामीहरू कहीँ न कहीँबाट स्वास्थ्य लाभ राम्रोसँग नपाएको जुन गुनासो गरिरहेछन्, यसको चाहिँ नि न चिकित्सक वर्गबाट हामीले खासै त्रुटि देखेका छौँ, न बिरामी वर्गबाट नै त्रुटि देखेका छौँ। यो दुईटाको बिचमा हामी वरिपरि रहेका विभिन्न अरू मेडिसिनहरूको सही तरिकाको प्रयोग गर्दाखेरि यो चाहिँ स्वास्थ्य लाभ बढी भएर 30% घटेर चाहिँ नि 5%सम्म ल्याउन सकेको हामीले अनुभव गरेका छौँ। र अहिलेसम्म हामीले 60,000 भन्दा बढी बिरामीहरूलाई यो तरिकाबाट हामीले उपचार दिइसकेका छौँ। अहिलेसम्मको हामीले गरेको यो कामहरूमा अब यो साल अर्को दुई तिनवटा कामहरू थप्दैछौँ। त्यसमा चौथो काम आउँदैछ। यो विधाहरूलाई चाहिँ नि बढीभन्दा बढी लोकप्रिय भइरहेको हुनाले अनलाइनबाट नै ट्रेनिङ दिने। अनलाइनबाट ट्रेनिङ दिएपछि यो साधारण कुराहरू हो, यो अलिकति चासो लिने बित्तिकै बिरामीहरूले आफै पनि सिक्न सक्छ, गर्न सक्छ। कुन चाहिँ नि गर्न सक्छ भन्नुहुन्छ भने my DRHS protocol मात्रै गर्न सक्छ। ब्यालेन्स प्रोटोकल र my CMN protocol चाहिँ नि गर्नलाई अनुभवी व्यक्तिकै सहयोग लिनुपर्ने देखिन्छ। अहिलेसम्म जुन कामहरू अगाडि बढ्छौँ, यसमा बिरामी पक्ष र चिकित्सक पक्ष दुवै पक्षको त्यत्तिकै नै साथ पाएको हुनाले हामी अगाडि बढिरहेछौँ। र यो सालमा हामीले यो विधालाई राष्ट्रिय मात्र नभइकन 40वटा देशमा एप्स मार्फत अगाडि लाने योजना छ। अब त्यसपछि हाम्रो अर्को योजना विभिन्न विधाका चिकित्सा प्रविधिका चिकित्सकहरूलाई एउटै छातामुनि ल्याएर इन्टिग्रेटेड मेडिसिन हस्पिटलको पनि हामीले योजना अगाडि सारेका छौँ, जसले गर्दाखेरि बिरामीलाई उपचार गर्ने अप्सनहरू बढी पाउँछन् र स्वास्थ्य लाभ छिटो र सरल तरिकाबाट हुन्छ भन्ने हामीलाई लागेको छ। यसपछि यो सालको अन्तिम र सबभन्दा हामीलाई चाहिँ नि उत्साहले एकदम भरिपूर पारेको, त्यसको अध्ययन अनुसन्धान पनि राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा गइसकेको, त्यो हो प्रोग्राम्ड वाटर। प्रोग्राम्ड वाटर भनेको हाम्रो शरीरमा 70% पानी हुन्छ। पानीलाई प्रोग्राम गर्ने र त्यही पानी पिउने, त्यो पिउँदाखेरि विभिन्न रोगहरू निको भएको प्रमाणहरू विश्वव्यापी रूपमा धेरै ठाउँमा यो उल्लेख भइसकेको छ। यसलाई हामी अलिकति व्यवस्थित तरिकाले अगाडि सार्न चाहन्छौँ। आजसम्म गरेको कामहरूको पछाडि हाम्रो सेफवे रिसर्च सेन्टर र सेफवे रिभाइभ सेन्टर गत 25 वर्षदेखि लागि परेका छन्।
बिरामीहरूको रोगको विवरण दिँदा शारीरिक र मानसिक रोग तथा शारीरिक र मानसिक स्वास्थ्य दुई भागमा छुट्याइन्छ। जबसम्म मानसिक रूपमा बिरामी सकारात्मक हुँदैन, आफूलाई सही तरिकाले जबसम्म गाइड गर्दैन, बिरामीले आफ्नो शरीरलाई सही ढङ्गमा लैजान सक्दैन। किनभने जसरी हाम्रो दिमागले प्रशिक्षण पाएको हुन्छ, त्यसरी नै शरीरले कार्य गर्दछ। त्यसकारण बिरामी वा स्वस्थ व्यक्ति सबैले के कुरा जान्न जरुरी छ भने सबैभन्दा पहिले आफ्नो दिमागलाई तालिम दिनुहोस् र आफ्नो शरीरमा लागू गर्नुहोस्, अर्थात् train your mind, then apply on your body. यस्तै उपयोगी विषयवस्तु लिएर भोलि फेरि उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।